मायामा धोका पाएँ भन्दैमा आत्महत्या नगर साथी हो। धोका पाएँ भन्दैमा मर्ने काम नगर केटा हो। केही हुँदैन, धोका सबैले पाएका छन्, सबैले पाएका छन्। धोका पाउनेको सङ्ख्या धेर छ। किन गुनासो गर्छ हौ, किन टेन्सन लिन्छौ भन त? के हो मायामा सफल हुनु असफल हुनु भने के हो? के होइन यार, त्यस्तो त मर्ने काम नगर न, छोडिदेऊ न यो। अब धोका यो स्वार्थै स्वार्थले भरिएको संसारमा यहाँ धोका पाउनु धोका दिनु कुनै ठुलो कुरो नौलो कुरो होइन क्या। यहाँ यस्तै चलिरहेको छ, चलनै त्यही छ अहिले। मायामा धोका दिने, क्यालेन्डरका पाना पल्ट के अरे फेरे जस्तै हाम्रा पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड फेर्ने काम भइरहेको, यस कुनै ठुलो कुरो छैन क्या यहाँ। माया गरेर बिहे गरेकी श्रीमतीले त छोडेर हिँड्छन्, अनि गर्लफ्रेन्डले छोडी भन्दैमा केटाहरूले यसरी ज्यान दिनुपर्ने काम छैन क्या। नभने आफ्नो परिवार सम्झिने, बाबुआमा सम्झिने हो क्या। अब कहाँ त्यसरी अनि धोका पाएँ भन्दैमा गरेर हुन्छ त? के फरक पर्छ भन त? छोडेर जाँदा के फरक पर्छ? अर्को आइहाल्छन् नि, अर्को आउँदैनन् त। अनि संसार एउटै मात्र मान्छेले चलेको छ त। होला केही गाह्रो होला, तर केही फरक पर्दैन होइन। मायामा लु सफल भएर बिहे गरेर भोलि छुट्दैन भन्ने कहीँ छ र? यो सब चिज भनेको यो लेखान्त हो क्या, यो जोर्ने कुरा हो, यो मरिहाल्ने काम चाहिँ छैन। यहाँ सङ्ख्या सबैलाई पुग्ने गरी छ केटाकेटी, टेन्सन नल्याऊ, कसैले पनि यो पाइन् त्यो पाइन् भनेर मर्ने कुरो नगर। नसिबमा जो छ त्यही पाइन्छ, त्यहीसँग जीवन रङ्गिन हुन्छ। ढुक्क हो केटा हो, मर्ने काम चाहिँ नगर है कोही पनि यार।